दार्जीलिङ सदर पुलिसले बिमल गुरुङ, रोशन गिरी साथै अन्य विरुद्ध दार्जीलिङका विभिन्न सार्वजनिक स्थलहरूमा नोटिस टाँसेर उनीहरू कानून उल्लङ्घन गर्नेहरू हुन् भन्ने बारे जानकारी गराएको छ। यसका साथै दार्जीलिङ पुलिसले उनीहरूलाई देशको कुनै पनि स्थानबाट पक्राउ गर्न सकिने पनि दावी गरेको छ। आज दार्जीलिङ सदर पुलिसले स्थानीय चोक बजारका साथै बिमल गुरुङ, रोशन गिरी, प्रियवर्धन राई, सावित्री राई आदिको घरमा पनि नोटिस टाँसिएको छ, जसमा 2017मा भएका घटनास्थित सम्बन्धित भारतीय दण्ड संहिताका विभिन्न धाराहरू उल्लेख गरिएको छ। बिमल गुरुङको नाममा टाँसिएको नोटिसमा 16 जुन 2017को मुद्दा रहेको बताएको छ, जसको विरोधमा भारतीय दण्ड संहिता धारा 448, 386, 435, 34 रहेको पनि बताएको छ। यस नोटिसमा भने अनुसार गत 22 मार्च 2019को दिन नै बिमल गुरुङ विरुद्ध WPA warrant proclamations attachment जारी गरेको थियो, तर आजसम्म पनि उनीहरू अदालतमा हाजिर भएनन्। यसैले उनीहरूलाई भगौडा घोषित गरिएको छ।
सर, यो नोटिस जुन टाल्नु हुँदैछ नि, तपाईँहरूले के को विषयमा टाल्नु भएको यो?
Actually, Court of Darjeeling had vide his order number 73 and 83 declared Bimal Gurung and Roshan Giri as proclaimed offender.
Yeah.
They are wanted in several cases and now they are declared as proclaimed offender. So proclaimed offender means they can be arrested anywhere in India without warrant.
India.
This is the thing.
That's how you will posting poster, yeah.
So we are for public awareness and knowledge, we are affixing here in Chowk Bazaar, his house, court and other places in the town.
Yeah. Yeah. Okay, thank you.
So Bimal Gurung and Roshan Giri are now proclaimed offender by the learned court.
Okay.
This is the thing we are giving.
From which case, sir? Which court?
This is CJM Darjeeling court. Proclaimed offender declare गरेको छ। Offender त थियो, वारेन्टी थियो, तर अहिले चाहिँ without warrant whole इन्डियामा एनिवेयर एरेस्ट गर्नु। यो हामी यहाँ पब्लिकको नलेजको लागि टालेको, उसको घरमा टाल्छु, अरू टाउनमा मेन मेन जग्गामा टाल्छु।